Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। केही दिन यता चाहिँ हजुरहरूले हामीलाई हाम्रो भ्लग देख्न पाउनु भएको छैन। रिजन चाहिँ के हो भने, भनौँ न, घरमा सबैजना बिरामी, हामी भन्दा पनि विशेष त काव्य दिव्या एकदमै धेरै बिरामी भयो। अनि त्यो भएको कारणले चाहिँ हामी भ्लगमा आउन पाएनौँ। बाबु पनि बिरामी भएको थियो, दियांश पनि बिरामी भएको थियो। अनि यताउता हस्पिटल अनि कता कता दौडाउँदा दौडाउँदा बाबुलाई चाहिँ अलिकति अलिक ठिक भएको छ। र दुई दिनदेखि चाहिँ जो रुगा खोकी होइन, एकदमै धेरै तनावग्रस्त बनाएर चाहिँ देख्न सक्नुहुन्छ। स्टिल दिव्या चाहिँ अहिले रेस्ट नै गरिरहेछ होइन, उसलाई चाहिँ एकदमै धेरै गाह्रो बनाइरहेको छ। सो हामी चाहिँ यहाँ हाम्रो बच्चाहरू भनौँ न, अलिकति सबैजनालाई एकैचोटि हुन्छ क्या फेरि। अब एउटा बिरामी भयो भने अर्को पनि बिरामी हुने, अर्को पनि बिरामी हुने, कन्टिन्यू सबैजना बिरामी हुने चाहिँ एकैचोटि जस्तो परेर चाहिँ अलिकति गाह्रो पनि भइरहेको छ। सो दिव्यालाई चाहिँ हस्पिटलै लानुपर्छ कि जस्तो पनि फिल गरिरहेको छु मैले चाहिँ। उसलाई चाहिँ एकदमै धेरै गाह्रो भयो। मैले चाहिँ मेडिसिनहरू पनि ल्याएर दिएँ, त्यसले पनि अलिक भएन होइन। अब सिजन चेन्ज हुन लागेको भनौँ भने पनि अब त गर्मी नै सिजन हो, तर पनि उसलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। देख्न सक्नुहुन्छ आमा छोरा चाहिँ यसरी सुतिरहनु भएको छ। बाबु पनि गाह्रो बनाइरहेको छ। एकैछिनमा उसलाई पनि गाह्रो बनाउने, एकैछिनमा अलिकति छोडे जस्तो हुने जस्तो भइरहेछ नि त। त्यो भएको भएर चाहिँ हामी चाहिँ खासै भ्लगमा देखिन नपाउनुको रिजन चाहिँ त्यो हो। देख्न सक्नुहुन्छ दिव्या चाहिँ बल्ल रातभरि सुत्न नसकेर बिहान चाहिँ यसरी सुतिरहेछ। आमा छोराको सुताइ यस्तो छ। दिव्या, दिव्या, ओ केटी, ओइ दिव्या, के खान्छौ? तातो पानी ल्याइदिउँ? हँ? तातो पानी ल्याइदिउँ? नखाने? अस्ति कस्तो अलिक गाह्रो अझै उस्तै छ? हँ? अलिक ठिक बनाएको छ औषधिले ठिक भएर?
कम बास।
हँ? कम बास भयो? ल, एकछिन रेस्ट गर नि त। कि खाना खानु, तातो खाना खानु उठ। दिव्या, कि तातो खाना खानु उठ। त्यस्तो दिव्या रानी चाटु टुटु गर्ने मान्छे बिरामी भएपछि एकदमै धेरै चाहिँ उसलाई चाहिँ गाह्रो बनाउँछ होइन। दिव्या चाहिँ गाह्रो बनाएपछि खासै बोल्न नि सक्दैन अनि उठ्न नि सक्दैन, एकदम सुत्या सुत्यै खान पनि खोज्दैन। कारण के हो, नखाएपछि त झन् गाह्रो बनाउँछ त। गोलु ज्याकेटसँगै सुतेछ, लगाइदिनु ज्याकेट। ल, ल, रेस्ट गर, म चाहिँ एकछिन तातो पानी ल्याइदिउँ त। हँ?
त्यो औषधि ल्याइदिनु त्यो।
कहाँ छ?
फ्रिजमा थियो।
छोरी मान्छे नभएपछि चाहिँ घर एकदमै धेरै भद्रगोल हुन्छ होइन। धेरै नै गाह्रो बनायो भने हस्पिटल जाउँ भनेर हो क्या।
कस्तो आँखा खोल्नै गाह्रो भइरहेको।
हँ?
आँखा खोल्नै गाह्रो भइरहेको।
2-3 दिन भइसक्यो उसलाई चाहिँ ठिक नभएको होइन। अलि आज होला भोलि होला भन्यो, हस्पिटल जान मान्दै मान्दैन। लु जाउँ न त आज हस्पिटल। हस्पिटल जाउँ न त।
आज दिन हेरौँ के हुन्छ।
न धेरै पनि नहोला धेरै। औषधि खाँदैछिन् दिव्या रानीलाई चाहिँ एकदमै धेरै काम गर्न पनि पर्यो, दौडधुप भयो, बच्चाहरूको प्रेसर, त्यो भएर पनि होला क्या। फेरि हतपत दिव्यालाई बिमारै हुँदैन, बिमार भनेपछि लास्टै गाह्रो बनाउँछ होइन। औषधि खाँदैछिन् उनी चाहिँ। म छु साथमा, म मेरो बुढा छ साथमा, औषधि दिने यताउता दिने भएर एकदम धेरै स्ट्रङ हुनु पऱ्यो, ठिक हुन्छ क्या।
त हिजो झन् आँखा खोल्न नसकेर है, म त सुत्या सुत्दै टाउको त्यस्तै टन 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 दुखा दुखा है। त्यो गाह्रो भएर आँखा खोल्नै नसकेर।
किन एकचोटि खाएको?
जिउ टिका पनि खाइदिनु, जिउ जस्तो कटकट भएको।
धेरै औषधि खानुहुन्न है। हेर्नुहोस्, घरमा चाहिँ एकजना मान्छे बिरामी भयो, घरको मान्छे चाहिँ के भन्छ अरे, गाह्रो बिरामी भयो भने दिव्यालाई मात्रै होइन, फेरि काव्यलाई पनि बिरामी बनाएर बच्चा बच्ची सानसानो नि त, अनि काव्य पनि बिरामी, दिव्या पनि बिरामी, अनि बच्चाहरू बच्चा बच्ची ड्याङ ड्याङ डुङ गन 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 यताउता एकदमै धेरै गाह्रो अवस्था भइरहेको थियो। अब चाहिँ म खानासाना काव्यले बिचरा उठेर बनाइसकेछ, म चाहिँ एकछिन बाहिर गएको थिएँ, तिमी एकछिन रेस्ट गर, अनि उठेर म खाना दिन्छु है त। त्यो रेस्ट गर, सुत सुत, बाबु उठ्छ फेरि अहिले। औषधि म राखिदिन्छु, औषधि खानुभयो, अब एकछिन रेस्ट गर्नुहोस्।
गाइज, हामी आमा छोरी चाहिँ यतातिर छौँ, बिहारमा बसिरहेको छौँ। कान्छी छोरी भर्खर सुतेर उठ्यो होइन, तिनवटा भुरालाई म एक्लैले हेर्नुहुन्छ आज साथीहरू, म के गरी हेर्ने होला भनेर सोचिरहेको छु। यदि राजकुमारी उठिहाली एकैछिनमा होइन, सुत्न पाएको छैन, उठिहाल्छ। अब उसलाई चाहिँ उसको छेउमा बसिराख्नुपर्छ, उसको छेउमा बस्ने फुर्सद छैन मेरो। दुइटा भुराहरूलाई खुवाउनु छ, आज म कसरी ह्यान्डल गर्नु यो भुराहरूलाई भनेर म यस्तो सोचिरहेको छु कि कायम सुत्नलाई आइ गरे, म त्यसलाई सुताउँ कि यसलाई सुताउँ कि उसलाई उठाउँ कि, कन्फ्युज छु, कन्फ्युज, कन्फ्युज, कन्फ्युज।
अब मुख पनि धोएन आज, के गर्नु, भ्याल छ जिन्दगी। कान्छी छोरो। सो गाइस, दाजुभाइ चाहिँ मजाले, कति मजाले कायुले चाहिँ दियासलाई खुवाइरहेको रहेछ कि, कस्तो क्युट मोमेन्ट चाहिँ खिचिहाल्छु भनेर हतार पत्ता मोबाइल ल्याएर तेर्साएको, खिच्ने बेलामा चाहिँ छैन फेरि दाजुभाइ। कति मिलेर बसेको त नि आज दिव्या नहुँदाखेरि। आमामा त दाजुभाइको त कुट्टाकुट फाइट परेर ध्वस्तै हुन्थ्यो साथीहरू। अनि आज चाहिँ फेरि अघि नैदेखि मस्त मिलेर खेलिरहेको। म चाहिँ कान्छीलाई सुताइरहेको थिएँ होइन, उठेर आएको थिएँ। दाजुभाइ एकदम साइलेन्ट छ, के के काम बिगारिसक्यो कि क्या हो भनेर यसो हतार पत्ता उठेर आएको, दुईजना मिलेर बसिरहेको रहेछ होइन, खेलिरहेको रहेछ। मिल्छ ल बेला बेलामा होइन त कान्छी छोरो? दादाहरू मिल्छन् बेला बेलामा। यस यस रे, मिल्नुपर्छ नि हो गाइजहरू। कान्छी छोरी यहाँ चाहिँ। कान्छी, दियास को हो रे? को नानु हो? कायरा। यस यस। साथीहरू, मुख पनि धोएन, ब्रस पनि गरेको छैन, हतार पत्ता भात खाएँ। भूतनी लग रही हूँ, चुडेल देख रही हूँ, के गरेको छैन जिन्दगीमा। मेरो साथीहरू, कानमा चाहिँ होइन, अस्ति नै कायराको कान छेडेको बेलामा छेडेको थिएँ। यस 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 यस। त्यति बेला छेडेको होइन, मेरो कानमा चाहिँ साथीहरू पित्तलहरू फाप्दैन कि होइन, यस्तो पिप आएर पाकेर रगत आएर ध्वस्तै भएको छ कि मेरो कान चाहिँ होइन यतापट्टि। अनि टप्पै निकालेर फालिदिएँ होइन मैले। यतापट्टि चाहिँ के भएन? सु आयो? ए? सु? सु आयो? के भने? कसलाई अब यो कान्छी पनि एक सेकेन्ड बस्दैन साथीहरू, होइन? एक सेकेन्ड बस्दैन, उसलाई समातिरहनुपर्छ, उसको अगाडि बस्नुपर्छ, बोल्नुपर्छ, हाँस्नुपर्छ। What happened? नानुको हात किन्छु कालु? सी आएछ, सी आयो भनेको हो, सी। विद्या म्यामलाई सी पनि आयो भन्छ, बिचरा म्यामहरूले सी पनि पुछिदिएर ध्वस्तै भयो नि। सो गाइस, तिम्रो स्कुल त आज पनि छुट्टी, भोलि पनि छुट्टी, कति छुट्टी हो त आमा? एउटा नहुँदा पनि अलिकति हल्का हुन्थ्यो, तिनवटाले त पागल बनाउँछ, तिनवटाले मलाई यहाँ मेन्टल बनाउँदैछ। आऊ दियांश, तिमी पनि यहाँ दादाको काखमा आऊ, आऊ, आउँछ फेरि। आइया, टाउको टोक्नु, टाउको टोक्यो नि बाबा, दुख्यो? कसरी हेर्नु मैले, कसरी हेर्नु तिमीहरू तिनवटालाई? भोक लागिसक्यो, अब खाने होस्। हुन्छ, खाने हुन्छ। भाइ काखमा बसेको नि त बिचरा मेरो कोलो, के माया लाग्दो भएर बस्छ नि मम्मी नहुँदा त, साह्रै मायालु भएर बस्छ नि। मामु खोइ? मामु खोइ दियो? पसल कहाँ पसल? अँ, बिचरा जिन्दगी। साथीहरू, अब काइन्स र दियांशलाई खुवाउनु छ। यो कान्छीलाई कसले हेर्ने हो? म एकदम पल्लो भित्र टाँसिन्छु अन्त। मेरो छोरा, मेरो छोरा, मेरो छोरी, अर्को छोरा दियांश। कायरा यता छ। अलिक थच्च मजाले बस्ने भइसकेको छैन नि त, अलिक मजाले बस्ने भयो भने सजिलो हुन्थ्यो है, बस्ने पनि भएन, त्यसलाई च्याप्या च्याप्पै गर्नुपर्छ है। त चाहिँ के भर्खरको दुध खाने बच्चा हो त? बुढो भइसकेछ त, ठुलो दादा पो हो त, ठुलो दादा, ठुलो दादा। सो गाइज, अब म चाहिँ यिनीहरूलाई खुवाउनतिर लाग्छु। दाजुभाइको माया भाइलाई खुवाइदेऊ नि त फेरि। उकाल्यो? बुबु पनि खुवाइदेऊ नि त भाइलाई। नखाने दियो? साथीहरू, अघि नै देखेर काइले चाहिँ पुरै भाइलाई खुवाइदिरहेको थिएँ होइन, म मोमेन्ट क्याप्चर गर्न पाइनँ नि, हतार पत्ता मोबाइल ल्याएर खिचिहालेँ। के गरी खुवालाई?
त खोकी लाग्यो के केटो भयो रे बाहिर भयो रे सानी भयो रे कान्छु। बुबु पनि देऊ न त, बुबु पनि खायो भने भएन त। बुबुमा चोपेर खाऊ दियो, बुबुमा चोपेर खाऊ। सुतेको मान्छे उठ्छ यार, म त। बुबुमा चोपेर देऊ न त। माम खाने है? नानु नानु काइरा। यस। भाइलाई चोप्न देऊ न त, भाइलाई चोपेर खाऊ भन, दियास चोपेर खाऊ भन। भाइलाई चोप्न देऊ न त, बुबु चोप्न देऊ त। दियो बुबु माम खाने है अब तिमी। त्यसरी हातमा नराख्नु सानो नु कायान्स कायो हेर न, यस्तो नचाहिने चाहिँ काम गर्छ नि, मलाई रिस उठ्छ कि। कायान्स त्यस्तो नगर न, बाहिर भुइँको टिपेर खान्छ कि सानो कायो।
A few moments later.
कायो, के छ खबर? ठिक छ, ठिक छ त? ठिक छ त? अनि कहाँ गएर आएको तिमी? स्कुल गयो? स्कुलमा के पढ्यौ? ए, 8:30 बज्यो? आम्मो, ठ्याक्कै मिलायो त छोरोले यार। खोइ खोइ, 8:30 होइन, त्यस्तै त्यस्तै। कति बज्यो रे छोरो? 8:30 बज्यो। अनि तिम्रो नानु खोइ, कान्छी छोरी खोइ? खोइ आम्मो, कान्छी छोरी भन त, कान्छी छोरी भन त छोरो। के हो छोरो, तिम्रो ब्यागमा के छ? के छ? बल छ। अनि स्कुलमा के पढ्यौ छोरो आज? धेरै भयो? धेरै भयो। कायो, कायो, स्कुलमा के पढ्यौ आज? क ख पढ्यौ? अनि म्यामले के भन्नुभयो? कायो भन्नुभयो। उठ, उठ त, उता नानु लड्छ, उठ त। अनि छ नि, अनि बल धेरै छ। नानुलाई एउटा देऊ, नानुलाई एउटा देऊ। नानु, कान्छी छोरीलाई देऊ एउटा। कान्छी छोरी भन त। कान्छी छोरी बल दिनुहोस् भन। नखाउ छोरी भन, नखाउ छोरी भन, नखाउ भन छोरो। छोरीलाई नखाउ भन, छोरी नखाउ भन, नखाउ भन, नखाउ भन न छोरो, नखाउ भन छिटो। जुत्ता लाएर कहाँ पसेको छोरो? कान्छी छोरी नखाउ भन, कान्छी छोरी नखाउ भन। के हो केटी? छोरो त पुरै यहाँ मस्त बोले बोली पटटट बोलिरहेको त, आज के भयो, के जोस चलेछ?
भने पनि पाएको छैन बच्चाहरूले आज दिमाग खाएर मेरो।
कति बज्यो?
8:30 बज्यो रे। ए, कान्छी सुत्दैन, झगडा गरेको ड्याडी। साथीहरू, हाम्रो छोराछोरीहरू पनि ड्याडी बिना सुत्दैन क्या। ड्याडी आउनुभयो, बल्ल सुत्छ।
अब ड्याडीले सुताउने। हजुर, मैले देखेँ, मैले देखेँ। अनि छ नि छोरो, स्कुलमा तिम्रो साथी कति छ? स्कुलमा साथी कति छ? Johnny, Johnny, eating sugar, telling lies, telling lies, open your mouth, अब तिमी मलाई भन त, जोनी जोनी भन त।
Johnny, Johnny.
Yes papa.
Yes sugar.
No papa.
Yes.
No papa. आहा।
सब भनेको बिहानदै भनेको भने चाहिँ।
ल, अनि फेरि भन्नु त, वान सेकेन्ड, वान सेकेन्ड। जोनी जोनी भन।
Johnny, Johnny.
Yes papa.
Yes sugar.
No papa.
Yes.
No papa.
पैसा छ। पैसा।
पैसा छ?
पैसा।
पैसाले के गर्ने छोरो? तिम्रो बुबु खाने बोतल खोइ?
बुबु त यहाँ छ।
यहाँ छ? बुबु कसरी खान्छ? कसरी खान्छ? छोरो, मकैबारी दर्याम दर्याम कसो गर्छ? मकैबारी दर्याम दर्याम गर त। मकैबारी कसो गर्छ दर्याम दर्याम? हरियो काँक्रा। ए, कर्याम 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 गरे खोइ त। जो जाऊ त, एकचोटि देखाइदेऊ न सबैलाई, सबैजनालाई देखाइदेऊ त। माथि चढ्नुहुन्न? माथि चढ्नुहुन्न छोरो? हाम्रो घरमा चाहिँ साथीहरू लुगा एकदम 8:30 बज्यो। खायो? थ्री। अनि?
पढ्नु जाने।
पानी खाने? पानी खाने?
पढ्न जाने रे, पढ्न जाने रे।
हो छोरी, दादा पढ्नु जाने रे त तिमी चाहिँ नजाने? हजुर।
ब्याग।
खै, तिम्रो ब्याग खै त? स्कुल ब्याग खै त? उहाँ छ त स्कुल ब्याग। कि पानी खाने भनेको हो? A for, B for, C for, D for, E for, E for, E for elephant. F for, F कता छ खै? फिस खै? Fish. F for, G for, G for,
Kite.
G for, G for, G for,
Base.
H for,
House.
I for,
Ice cream.
J for, K for,
Dog. K.
K for, K for के छोरो?
Kite.
Kite. अनि K for, L for,
Lion.
अनि M for?
Monkey.
तल पढ, तल बस, तल बस, तल होरिया बस्ने पढ्ने हो नि त, एम फर। अनि एन फर, एन फर?
Net.
अनि त्यसपछि O for?
Fire.
O for?
Over.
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 Oven.
Oven.
P for?
Parrot.
Q for?
Bird.
Quail.
Coil.
R for?
Radio.
Radio. S for?
Tooth.
T for? T for?
For.
Television.
T.
Television. U for?
Umbrella.
Umbrella. त्यसपछि V for?
Vegetable.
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 अनि त्यसपछि W for?
W for.
के? Whale.
Whale.
Y for?
Ice cream.
Hatchet.
Hatchet.
J for, Z for?
Potato, potato.
Hatchet.
Potato.
च्यात्यो है। Z for?
Potato.
Soon, Z for?
Drum.
Zebra.
Zebra.
Finish भन।
Finish.
Clap, clap गर, क्ल्याप, क्ल्याप। अब के भन्ने अनि 1, 2, 3, 4, 5, कता कता यतै बसेर, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
1, 2, 3, 4, 7, 9, 12, 13, 14, 16, 16, 19, फुको।
फुको होला।